आज स्पेसल कुराकानी गरौँ। आज नेपाल सरकारले 28 अर्ब ऋण लिने भनेर चाहिँ सार्वजनिक गर्यो। अब ऋण लिनु गलत हो भनेर पहिल्यैदेखि विरोध गर्दै आएको हो। केपी ओलीले ऋण बढायो भनेर मैले बारम्बार भिडियो बनाएको हो। तर अहिले नयाँ सरकार इमान्दारिता छ, ऋणलाई चाहिँ राम्रो ठाउँमा सदुपयोग गर्यो भनेपछि चाहिँ राम्रो पनि होला। तर ऋण लिनुभन्दा पहिला पनि म एउटा आइडिया दिन चाहन्छु। 50 अर्ब एकैछिन नेपाल सरकारमा आउँछ। नेपाल सरकारले आफ्नो बाचापत्रमा पनि सार्वजनिक गरेको थियो कि 12 लाखलाई रोजगारी दिने, मात्र 10 लाखलाई रोजगारी 6 महिनाभित्र दिन्छु भनेर चाहिँ नेपाल सरकारले एउटा अभियान चलाउनु पर्यो, फाइल अघि ल्याउनु पर्यो र अब युवाहरूलाई 10 लाख युवाहरूलाई चाहिँ रोजगारी चाहिँ शुल्क भनेर 50,000 रुपियाँ चाहिँ जम्मा गर्न लगाउनु पर्यो। 10 लाखले 50,000 मात्र जम्मा गर्यो भनेपछि एकैछिनमा मलाई लाग्छ यो अभियान आयो भने एक हप्ताभित्र 50 अर्ब उठ्छ, जसले 10 लाखजनाले चाहिँ त्यो पैसा जम्मा गर्नेछन् 50,000 रुपियाँ आफ्नो 6 महिनाभित्र रोजगारी ग्यारेन्टी सहित। त्यो चाहिँ प्रावधान सरकारले, बालेन सरकारले ल्यायो भने चाहिँ 50 अर्ब एकैछिन उठ्छ। ऋण ल्याउन कसैसँग जरुरी छैन। 50 अर्ब भनेको यहाँको पैसा होइन, हाम्रो 3 वर्ष लगभग हाम्रो बजेटको पैसा हो जस्तो मलाई लाग्छ। आवेदन सुरु गर्न बित्तिकै युवाहरूले भकाभक पैसा हाल्छन्, किनभने अहिलेको आत्मीयताको सरकार छ, विश्वास पनि छ, इमान्दारिता छ भन्ने छ। रोजगार त सबैलाई चाहिएको छ, विदेशबाट पनि गर्छन् र देशबाट पनि पैसा कलेक्सन हुन्छ। त्यसपछि चाहिँ अब 1.5 लाख, 2 लाख, 3 लाख भरेर विदेश जानुभन्दा 6 महिना पर्खिने, 50,000को आफूले पैसा तिर्ने, त्यो पैसा फेरि नेपाल सरकारले ग्यारेन्टी गर्नुपर्छ, पछि चाहिँ उसलाई रिटर्न गर्ने। जब हामी नेपाल सरकारले आम्दानी स्रोत त्यहाँबाट निकाल्छ त्यसपछि चाहिँ त्यो पैसा रिटर्न गरिदिने, कसैको पैसा लिने होइन, त्यो पैसा फेरि उसलाई दिने हो, रोजगारी पनि दिने हो उसलाई 6 महिनाभित्र। त्यस्तो आयोजना ल्यायो भने चाहिँ 50 अर्ब एकैछिन एक हप्ताभित्र उठ्छ। अनि किन 28 अर्ब अरूको कसैको ऋण लिनु पर्यो? तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला र भिडियो एकदम सेयर गरिदिनु होला। हस्त, नमस्ते।